यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रा तीर्थस्थलका बारेमा हामीले कुराकानी गर्नुपर्छ र हामीले हाम्रा जानकारी हामीले राख्नुपर्छ र हामी आफै जानुपर्छ, दर्शन गर्नुपर्छ अनि हामीले दर्शन गरेपछि हामीलाई आशीर्वाद हाम्रै तीर्थस्थलबाट मिल्दछ। यस किसिमका कुरालाई राख्नका लागि हामीले यो एउटा खण्ड राखेका हौँ। आज हामी झापामा रहेको अर्जुन धारा धामका बारेमा कुराकानीमा जोडिन्छौँ। अहिले त्यहाँ अर्जुन धारा नगरपालिका पनि रहेको छ। यो ठाउँ भन्नुपर्दा झापाको बिर्तामोडदेखि उत्तर 5 किलोमिटरको दूरीमा शनिश्चरे बजारदेखि पश्चिमतर्फ अर्जुन धारा गाउँमा रहेको यो धाम हो। विराट राजाका गाईको रेखदेख गुप्तवासमा पाण्डवले गर्दथे। त्यस बेला पानी खान नपाएका गाईहरूलाई अर्जुनले पर्जन्य नाम गरेको अस्त्र हानेर धारा बनाएर त्यहाँबाट पानी खुवाएका कारणले गर्दा यसको नाम अर्जुन धारा रहन गएको जनश्रुति रहन्छ। यहाँ 5 धारा छन्, 5 पाण्डवलाई सम्झाउँछन्। यहाँ स्नान गर्दा पुण्य हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँ माली र झाली गाई अनि अर्जुन धनु बोकेको उभिएको अर्जुन अनि यहाँको प्राकृतिक दृश्य हेर्दा आनन्दको अनुभव गर्दछ। यहाँनिर त्यस्तो किसिमको मूर्ति बनाइएको छ र गाई लुकाइएको ठाउँ लुकार्नी, पाण्डव बसेको पाण्डवपुर जस्ता स्थानले पनि पौराणिक कथन पुष्टि हुन्छ। यहाँ शिवलिङ्ग प्रकट भई शिवालयको स्थापना पनि गरिएको छ। यहाँनिर बाला चतुर्दशीमा यहाँ सतबीज छर्ने गरिन्छ। आउने मान्छे जाने मान्छेहरू धेरै नै आवजावत हुन्छ र यहाँनिर विक्रमसम्म 2022 साल अगाडि यो स्थान गुप्त नै थियो। त्योभन्दा पछाडि कुनै नाङ्गे बाबा आएर यहाँ केही छ भनेर खोज्न लगाए, खोजे अनि यो स्थान पत्ता लगाए अनि यो स्थान पत्ता लगाएपछि त्यो धार्मिक स्थल रहन गयो। आवजावत स्थानीय पर्यटक अथवा धार्मिक पर्यटकको पनि ठुलो सङ्गम हो यो। झापा जिल्लामा रहेको अर्जुन धाराको बारेमा, अर्जुन धारा धामका बारेमा आज हामीले जानकारी गरायौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।